साथीहरू, गुड मर्निङ, मिचो welcome छ हजुरहरू सबैजनालाई। है, कत्रो मोटी देखेको मलाई। यो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि आज त एकदमै सन्चै छु है। अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ गाउँ आएको छु नि त, घर आएको छु। अनि त्यही भएर साथीहरू, अब के कसो हुन्छ। अनि त्यसपछि हिजो चाहिँ म त अब हिजो त गाडीमा कस्तो घाम भएको, घामले कस्तो भएको थियो। अनि त्यसपछि गाडीलाई नि मातेर म त सुतेछु क्या। अनि यहाँ आइपुगेको ठिक्क अब वाइफाई पनि थिएन, तार सार चुट्टिएको। अनि त्यसपछि मोबाइल पनि चार्ज थिएन। अनि मोबाइल सोबाइल चार्ज लगाएर यता घर सफा आधी उधी घर सब सरसफाइ गरिसकेको थिएँ। अनि भिडियो बनाउनु पनि पाएन। अनि आजदेखि चाहिँ भिडियो सिडियोहरू बनाएँ। अनि अब आज चाहिँ म के पो भन्छ, धानहरू सुकाउँछु, त्यसपछि पिसाएर हामी चाहिँ चापा चढ्छौँ। हेलो हेलो छोरा, खै यता हेर न, यता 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 यता।
हेलो।
Hello, Good morning.
Hello. Good morning.
कस्तो भइरहेछ तिमीलाई यहाँ आउँदा?
राम्रो।
हँ?
राम्रो।
मजा लागिरहेछ? यहाँ मजा कि बिर्तामोड?
यहाँ।
केटाकेटीहरू यस्तो भनिदिन्छ। ए, अब उठ्छु, धन्दा गरेको छैन बेलुकाको धन्दा सन्दा गर्छु। अनि फेरि खाजासाजा खाएर, चियासिया खाएर फेरि आफ्नो आफ्नो कामतिर लागिहाल्ने। छिटो छिटो काम सकेर जाउँ भनेको म चाहिँ। अब के कसो हुन्छ।
धन्दा गरेर कहाँ?
है साथीहरू, अब के खानु पनि, सब्जी पनि आज मम्मी छ कि उठेर धन्दा सन्दा गर्नु थाल्नु रहेछ। म चाहिँ सानोसिनो गर्छु ल, सानोसिनो गर्छु। नानी, नानी, आजा, कहाँ छौ? देख्नुहुन्छ, कस्तो राम्रो बादल देखिरहेछ। अस्ति पनि देखाएको, हाम्रो त्यो सुपारी झरेको छैन। हाम्रो अन्तरे काकाको घर। वाउ, बादल चाहिँ यस्तो राम्रो देखिरहेछ नि। फिल्टर लगाएर भन्नुहुन्छ होला, यो फिल्टर नलाई है, यस्तो राम्रो देखेको छ नि। आम्मो, यो सब सुपारी घरी छ हाम्रो। हिजो फुलसुल सबै फ्याँकिदिएको मैले। हेर्नु मान्छेहरू, यहाँनिर त यस्तो भएको छ। मान्छे एक महिना मात्रै भयो होला जानुभएको मम्मी, एक महिना मात्रै जानुभएको होला मम्मी। कतिचोटि झार पलाएको। साथीहरू, म सुसु गरेर आइहाल्छु ल। घर सानासिनी गरेर घाम यस्तो छ, अब के गर्नु नि, धानहरू सुकाउनु पऱ्यो हामीले त। अनि साथीहरू, हजुरहरूकोतिर अहिले के के कस्तो कस्तो के के छ काम, के के फल ल्याएको छ, के के टिप्नु बाँकी छ? हाम्रोतिर त स्कुल सुपारी मात्रै हुन्छ। अनि धान खेती, मकै खेती। हाम्रो चाहिँ धान र मकैहरू सबै अझै दिन भएको रहेछ अब चाहिँ। अनि पहिले नुहाउनु भएको सबै एक्लै गर्नु पर्थ्यो, नगरिकन नहुने, मलाई त चित्तै नबुझ्ने क्या। अनि के बसिराख्नु होइन, त्यस्तो आफ्नो भएको खेतीहरू गर्नुपर्छ भनेर म चाहिँ गर्थेँ। अब काम अझै दिन भएको रहेछ, म पनि अलिअलि चलेपछि। त्यही हो साथीहरू, अब काम त चलिरहेछ अझै पनि। हाम्रो चाहिँ सुपारीहरू टिप्नु भएको रहेन रहेछ, अब टिप्नुहुन्छ।
भोलिदेखि टिप्नु भन्नु हुनुहुँदो रहेछ। आजदेखि थियो भने म पनि पैसा कमाउनु जान्थेँ नि। आयो, आजदेखि थियो भने त म पनि पैसा कमाउनु जान्थेँ, तर रहेन रहेछ, केही छैन। भोलिदेखि अरे म भ्याउँदिनँ पनि हो, तर बिरामी मान्छे अनि यस्तो दाँत पुछेर केही जान्दैन। मैले त भिडियो गर्नुपर्छ, भिडियो गर्नै जान्दिनँ। सिकाइदिनु पऱ्यो साथीहरूले त कसलाई थाहा होइन। एकजना दिदी हुनुहुन्छ नजिना मुक्बाङ, कस्तो मजाले थम्बनेल बनाउनुहुन्छ, मलाई चाहिँ त्यही मनपर्छ। उहाँको सानो थम्बनेल हुन्छ होइन, तर कसरी बनाउनुहुन्छ कस्तो मनपर्छ क्या। आज म कस्तो राम्रो देखिरहेछ घर आएकोले हो। ए, यसो गर्नु पनि भएको छैन। सरसफाइ गरिसकेँ। अब चाहिँ म मुख धुन्छु, धन्दा गर्छु होइन। यहाँनिर बाल्टिन पनि थियो जस्तो लागेको थियो त, खै। बितार नपुग्दा नपुग्दै घर बनाइसक्नु रहेछ होइन। अब चाहिँ धन्दा गर्नुतिर लाग्छु। ब्रस लिएर जाउँ कि के गर्नु, ब्रस चाहिँ मैले कहाँ राखेँ राखेँ। धन्दा ल्याएछु, ब्रस ल्याएछु। यो दबाई खाँदैछु क्या मैले हिजो बेलुका चाहिँ। अस्ति अर्कै पहेँलो खालको खाएको थिएँ, अहिले यो खाँदैछु। यस्तै छ साथीहरू, यस्तै छ। अस्ति मेरो मैले ज्याकेट, कालो ज्याकेट कहाँ छोड्यो भन्दै थिएँ, यहीँनिर छोडेको रहेछ क्या। हाम्रो गाउँघरको घर चाहिँ यस्तै हुन्छ है साथीहरू। यता त्यस्तै बेहाल छ र पनि आनन्दले निन्द्रा आउँछ यार। आफ्नो घर भनेको घरै हुँदो रहेछ क्या। त्यो घरको भन्यो भने त्यस्तै जहाँ पनि त्यहीँ लडिदिन्छौँ हामी त। हामी चाहिँ यहाँ सुत्छौँ है, हाम्रो कोठा चाहिँ यो है, हामी चाहिँ यहाँ सुत्नुपर्छ है भन्नु हुँदैन क्या। जति नै ठुलो घर बने पनि हामी भुइँमै हो लड्ने भनेको। सबैलाई एकै ठाउँ सुत्नु मन लाग्छ नि त, एकै ठाउँ सुत्नुपर्छ। त्यही भएर ओप्राएर कस्तो भइसकेछ। हाम्रो मम्मी चाहिँ बिहान बिहानै लुगा धोइराख्नु भएको छ। पानी आइरहेछ हजुर? पानी आएको छैन? अनि 7 बजिसक्यो त अनि। पानी भएको त्यहाँ? अनि पानी नभएको बेलामा खेर फालेर पनि आएन। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि। मान्छेको घर पनि खासै केही लगाएको छैन साथीहरू। अब जे छ जस्तो छ म त्यस्तै लगाएर हिँड्छु। हजुर। मेरो नानीलाई चाहिँ खालि अर्काको घर अर्काको घरमा जानु मन लाग्छ। जहाँ देख्न सक्दैन त्यहीँ पुग्नुपर्छ नि। भोक पनि लाग्दैन नि। गयो। यस्तै हुन्छ क्या गाउँघर आएपछि। गयो। यस्तो गरिदिन्छ क्या। उतो बेलुकाको राम्रो।
कामै लाग्दैन त हौ, जान्छु गाउँमा भनेको त। नानी, ओइ नानी, के भएको तिमी चाहिँ? चिया र चिनी छ भने म चिया पकाउँछु ल। अनि हामी चाहिँ बिस्कुट, भाइरल बिस्कुट र खाने।
परेको छैन नि त।
डुबल गरेको छैन। मम्मी चाहिँ उता उयो गर्दै हुनुहुन्छ नि त, लुगा धुँदै हुनुहुन्छ। अलिक तातो पानी हाल्नु जस्तो लाग्यो। म त उठेँ आज ढिलो न ढिलो भयो। हामीले चाहिँ भाइरल बिस्कुट लिएर आएको छौँ माल्सकी, उसको फेभरेट हो, मेरो पनि फेभरेट हो, तर चक्लेटबाट चाहिँ उसको फेभरेट हो। अनि हामीले चाहिँ भेनिलाबाट चिजबाट मात्रै पायौँ। यहाँ त्यो पनि शुक्रबारे आएर सम्झेर, शुक्रबारेमा त अनि म त पाउँदैन होला जस्तो लागिरहेको थियो, पाउँदो रहेछ। अब यो भाइरल बिस्कुट चाहिँ जस्ट आमाको मुख हेर्ने दिन सस्तोमा पनि भेट्नुहुन्छ है तपाईँहरूले। ल ल साथीहरू, हामी चाहिँ चिया खान्छौँ फर्स्ट। खाएर मुखै छैन नि त। खानु खानुहोस् न भाइरल बिस्कुट। नाम के अरे? उठेर खानु।
माल्स केक।
माल्स केक। अब हेर्नु।
चक्लेट भनेको यस्तो होइन।
10मा 10% दिन्छु होइन। यो चियामा चबाएर खानुभयो, अझै मैले चिसो पानीमा चप्पै चप्पै खानु मिठो लाग्छ। त्यति खाँदा पनि हुन्छ। भित्र चाहिँ चिज हुन्छ, माथिबाट क्रन्ची खालको उयो हुन्छ, अनि त्यहाँदेखि माथिबाट फेरि मसिनो। म चाहिँ भात बसाएर उता गएको थिएँ, सबै पानी चुहिएर हेर्नु न। के सब्जी खाने होला है भाइ? छे, सब्जीकै टेन्सन लाग्छ। गाउँमा पैसा हुन्छ, सब्जी हुँदैन। झापामा सब्जी हुन्छ, पैसा हुँदैन। त्यही हो साथीहरू, जति पनि। भिडियो गरिदिइरहेको छु तपाईँको पनि। कहाँ हिँड्नुभएको भन्नु त काका? गोरु भागेको? राँगा राँगा भागेको हो र? कता ध्रुव बडाहरूकोतिर जानुभएको? पानी नै छैन भनिदिनु न हौ। हँ? ल्या। अब खायो झन्। पानी त मरेको छ अरे मम्मी।
मरेको छ है?
अँ।
अस्ति म जानुभन्दा अगाडि सफा गरेर भरिराखेको।
सफा गरेको त हो नि, अनि त्यो ड्रम हेर्नु भएको छ भित्र उयो गरेर।
त्यो हेऱ्यो भने त कसले?
अन्त साथीहरू बैगन टिप्दैछु ल।
यो चाहिँ सुँगुरलाई नि चारो दिनु कति लाग्यो त? मासु पनि भोलि थियो। अस्ति हुँदी थुप्रो दिन पानी मऱ्यो भन्थ्यो, अर्कालाई सजिलो टर्नु पनि भित्र राख्नु पाएको नभएको सुँगुरलाई के गर्नु?
यतिले आज सब्जी पकाएर खाने ल। यति साथीहरू, बोरा चाहिँ ल्याउनु बिर्सेछ, केले धान झिक्नु नि, घाम पनि यस्तो छ, कसरी धान सुकाउनु।
यस्तो कालो एकदम। आजको सब्जी यति नै, बैगन चाहिँ तिन चारवटा पाँचवटा, आलु चाहिँ पाँचवटा। चलो, भरे सब्जी लिन जान्छु नि त म। शुक्रबार टुङ्गाउँछु आज सबैजना ल साथीहरू। हाम्रो बजार आएको शुक्रबार टाढो पर्छ, यता आउँदा त बजारै छैन। यहाँ हाम्रो बाजेकोमा पाउँछ, आलु मात्रै पाउँछ, प्याज पाउँछ, अरू केही पाउँदैन। अरू अनि रम्फम, चिउरा, मुरैहरू, साबुनहरू चाहिँ त्यहीँ पाउँछ, यस्तो सब्जीहरू चाहिँ पाउँदैन नि त। यस्तो चाउरी परेको, कुकुरको गुला जस्तो चाउरी। साथीहरू, थम्बनेलै बनाउनु आउँदैन क्या मलाई चाहिँ, मेन भनेको नि। अनि म जस्तो अगाडि आउँछ त्यस्तै हालिदिन्छु नि त। यस्तै छ साथीहरू, टिकटकमा भिडियो पनि हाल्नुपर्ने। अब खाना खाने बेला भइसक्यो, 10 बजिसक्यो, छैन सब्जी पाएको। कस्तो चिसो, दही खानु मन लागेको, खालि दही खानु मन लाग्छ मलाई चाहिँ। अब मुकबाङ गरौँ भन्दा पनि साथीहरू सबै दाँत दुखेर मुखै गर्नु हुँदैन। तपाईँहरूतिर पाउनुहुन्छ डल्ले खोर्सानी? यहाँ अझै फलेको छ हाम्रोतिर चाहिँ, हाम्रोमा चाहिँ छ है, खानु चाहिँ हुने खालको छ। साइने खोर्सानी पनि छ, चिरी खोर्सानी, डल्ले खोर्सानी हेर्नु त, गरम टोक्नु मन लागेको छ, के गर्नु, आनै हुँदैन। टमाटर पनि कस्तो राम्रो राम्रो छ क्या, चेरी टमाटर। म काटेर मात्रै धुन्छु होला हौ, यो फेरि काटिसकेपछि पनि धुनै पर्छ। नानी देऊ न, र पनि देऊ। बाहिर लगेर एकचोटि भनेको सुन्दैनस्? केटाकेटी पनि लक्कै लाउँछ हौ।
चप्पल हिँडेको होला, चप्पल हिँडेको होला नि, चप्पल सप्पल म खोज्दातिर फ्याँकिदिन्छु नि फेरि। हेर न अब बाँचेको म त घरको गोजी त उस्तै छ। एकजना मोबाइल दिँदैन, अर्कोले चलाउँदैन, के हो के हो। रुनु थाल्यो अब मोबाइल दिएन भने। आमा पनि उस्तै, नाति पनि उस्तै। यो घाम त लाग्दैछ है। म अब छिटो छिटो सब्जी बनाएर जान्छु, झिकिहाल्नु पर्यो। नानीले खाइदिँदैन यो सब्जी, भातै खाइदिँदैन। अब के गर्नु नि, ससेज पनि ल्याइदिनु बिर्सेछु, टेन्सन लाग्छ।
लाउँदै गर्ने।
अँ, यही हो। ए छोरा हटाउनु भनेको नि त। औ मेरी त सही लाग्यो भनेको त्यहाँदेखि मानेको छैन। उसले बोर्डिङ पढाएर छैन, घरमा सिकाउने होला पो जान्ने हो। उसलाई के भुलेर आउँछ भरे त्यस्तो बिग्रेको कुन थाहै छैन हौ।
के चाहिँ?
यो हो के राख्नु
खै अनि प्लास्टिक थियो त अनि। होइन, यहीँ माथि पनि प्लास्टिक थियो त।
यहाँ त छैन हौ, बाहिर गएर मात्रै हो।
ए।
साथीहरू, ग्यास सकेर बिजोक भएर हामी चाहिँ ग्यास लिनु जाँदैछौँ सित्तलीतिर। अघि खाना सब्जी गर्दा गर्दै ग्यास सकेर अनि लडाएर सब्जी चाहिँ पकाएँ। खाना थोरै थोरै सब्जी, अहिले मासु चाहिँ अनि आगोमा पकाएको देखिहाल्नु होला। हाम्रो गाउँको बाटो यस्तो राम्रो छ नि,